यहाँ यो कुभिन्डो ल्याउँदै गर्दाखेरि मलाई यो कुभिन्डो ल्याउँछ, कुभिन्डो साउ भने दुनियाँ भने, मान्छे कुभिन्डो जस्तो छ, कुभिन्डो भन्न थाले, दुनियाँ भन्छ, भनौँ अरूले भने सुन्ने नै होइन कि, आफूले त गर्नु पर्यो, अरूले के भन्लान् कसो भन्लान् त त्यो मलाई मतलब भएन, आफ्नो गर्ने हो।
बिल्ला हाने नामै कुभिन्डे राखेर भन्ने त अरूले के भन्लान् होइन, आफ्नो कर्ममा विश्वास राख्यो भने 100 रुपियाँ आउने रहेछ एक किलोको।
एक किलोको त्यति आउने रहेछ। मलाई चाहिँ यस्तो के विदेशमा अर्का देशमा 3D काम गरेर एकदमै मरेर काम गरेर कमाउनु पर्छ, आफ्नो देशमा यसरी भएको चिज लिएर आएर बेच्नलाई किन लाज गर्ने कि नेपालीले?
अनि अर्को वर्ष हजुरले यो कुभिन्डो अलिक बढाउने सोच्नु भएको कि व्यावसायिक नै जानुहुन्छ?
बढाउँछु म, बढाउँछु म धेरै व्यावसायिक किसिमले लगाउँछु, यसको औषधिहरू बनाउँछु, यसको पिठोहरू बनाउँछु, त्यो किसिमले लिएर मस्यौराहरू बनाउँछु। फर्केर 7-8 वर्ष भयो।
7-8 वर्ष भइसक्यो।
7-8 वर्ष भयो।
7-8 वर्षमा यहाँ आनन्द खुसी।
म आनन्दले काठमाडौँको घरै बेचेर म काठमाडौँ घर ल्याएको थिएँ, त्यो बेचेर गाउँमा गएर बनाएको।
ओहो, अचम्म, विदेशबाट काठमाडौँ, काठमाडौँबाट गाउँ,
गाउँमा नै काठमाडौँबाट म गाउँमै बसेर केही गर्छु भनेर गाउँमै नै बसिरहेको छु।
यो त अनौठो कुरा सुन्ने नि होइन।
धेरैले पागल भन्छन्, यो गर्यो ऊ गर्यो भन्छ, मलाई सहर लर्को छैन।
गाउँ छोडेर हजुरलाई सहर जाने लर्को छ अहिले।